गोर्खा निवासी दुई दिदीबहिनी दिदीहरूले माछापोखरी नजिकै सस्तो सफा खाना पाउने होटल खोल्नु भएको रहेछ। होटल खोल्नु भएको 20 दिन मात्र भयो रे अनि होटलको नाम नि राखिसक्नु भएको रहेनछ। तर खाना खाने मान्छेहरूको चाहिँ भिड थियो। हामी पनि त्यहाँ खाना ट्राई गर्न गयौँ। खाना कस्तो थियो, लोकेसन कता हो भनेर पुरा भिडियो हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है। अनि कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। पुरा भिडियो हेरेर तपाई पनि माछापोखरी नजिकै हुनुहुन्छ भने खाना ट्राई गर्न जानुहोस् है।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। फुडसँग सम्बन्धित भिडियोहरूको डे 9 मा तपाईहरुलाई स्वागत गर्न चाहन्छु र आज पनि डे 9 मा हामी खाना नै ट्राई गर्न आइसकिसकेको छौँ बस पार्क नजिकै। लोकेसन चाहिँ तपाईलाई अन्तिममा हामी देखाउने नै छौँ र यहाँ चाहिँ दिदीहरूले नयाँ नयाँ खोल्नु भएको रहेछ होटल र यसमा चाहिँ आज हामी पोर्क र चिकन ट्राई गर्दैछौँ। कस्तो हुन्छ अन्तिमसम्म भिडियो हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। हामी चाहिँ किन देखाइरहेका छौँ भने चाहिँ जो काठमाडौँ क्षेत्रमा हुनुहुन्छ, रोजगारी गर्दै हुनुहुन्छ अनि मजदुरी गर्नुहुन्छ, पठाओ विद्यार्थीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति सहज होस् भनेर अलिक सस्तो राम्रो सफा खानेकुराहरू देखाइ नै रहेका हुन्छौँ। र विशेष चाहिँ आज यो भिडियो सुट गरिरहँदा आज चाहिँ अब तिजको दर खाने दिन पनि छ, भोलि चाहिँ तिजको व्रत बस्दै हुनुहुन्छ होइन कति महिला दिदी बहिनीहरू, अनि मजाले दर खानु होला अनि मजाले बस्नुहोस्। अब सभ्य तरिकाले तिज मनाउनु होला, त्यसरी देखासिकी पनि नगरिदिनु होला, नगरी मनाउनु होला। तिजको धेरै धेरै शुभकामना तपाईँ जो दिदी बहिनीले हेर्नुहुन्छ हाम्रो भिडियो, आमाहरूले, उहाँहरूलाई पनि तिजको धेरै धेरै शुभकामना दिँदै दिँदै हामी चाहिँ अब भित्रै जान्छौँ, भित्र देखाउँछौँ कस्तो छ त है। अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला है त। त्यसै गरी आज चाहिँ मसँग हुनुहुन्छ हाम्रो फुड भ्लगर नै हुनुहुन्छ हाम्रो हेमराज भाइ। हामी दुईजना छौँ, दुईजनाले ट्राई गर्नेछौँ।
यो ठाउँ चाहिँ मेरो रिकमेन्डेडमा हो है, किनकि म यो माछापोखरी बस पार्क एरियामै बस्छु नि त, त्यही भएर उहाँ दाईलाई बेस्ट पोर्क लभर हो उहाँ दाई पनि, त्यही भएर पोर्क खाना खाउन लिएको छु मैले दाईलाई।
हजुर
र तपाईँहरूलाई नै 100% 100 फिक्स दिन्छु, त्यो मनपर्छ तपाईँलाई यहाँको खाना।
हजुर।
अवश्य यति सस्तो छ खानाको,
ओ भाइलाई चाहिँ मन पर्यो अरे, अब म चाहिँ खाएको छैन, आज ट्राई गर्दैछु यहाँ कस्तो हुन्छ।
यहाँको खानाको प्राइस नै यति सस्तो छ कि तपाईँले बिलिभ गर्नुहुन्न दाई। ल के कस्तो हुन्छ जाउँ त, ल ल हिँड्नु, यहाँको ठाउँ पनि देखाइदिन्छु।
ए ल जाउँ जाउँ ल। अब हामी चाहिँ यहाँ चाहिँ यस्तो छ, यो नयाँ नयाँ नाम चाहिँ छैन होइन, ठाउँ चाहिँ तपाईँले बस्ने यस्तो भेट्न पाउनुहुन्छ।
हामी यहाँ नयाँ नयाँ बोर्ड सोर्ड केही बनाउनु भएको छैन, के भन्नुभयो यस्तो
अब हामी चाहिँ
ल हाम्रो यहाँ उहाँ चाहिँ साउने है,
कता यता बसौँ होला होइन,
ऊ त्यहाँ कुनामा बस्नु न त, त्यहाँ बस्नु त कस्तो
फेरि ब्याग उहाँ कसको ब्याग, ए आफ्नै ब्याग हो यो।
मेरो हो।
ल हामी चाहिँ यहाँ बसेर खानुपर्ने हुन्छ। बस्ने ठाउँ चाहिँ तपाईँले मजाले पाउनुहुन्छ। अरू ठाउँ चाहिँ बस्ने ठाउँ अलिकति तपाईँलाई देखाइरहेकोमा बस्ने ठाउँ चाहिँ हुँदैन थियो धेरै, यहाँ चाहिँ मजाले बस्ने ठाउँ चाहिँ तपाईँले पाउनुहुन्छ है। हाम्रो चाहिँ यहाँ खाना आइसक्यो। यो चाहिँ एउटा पोर्क खाना हामीले अर्डर गरेको छौँ अनि यहाँ चाहिँ चिकन खाना अर्डर गरेको छौँ, चिकन रोस्ट है यो रोस्ट अनि तरकारीहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ साग पनि आउँदो रहेछ है, सागहरू, तरकारी, अचार, भेराइटी अलिकति धेरै भेराइटी आउँदो रहेछ।
यहाँ भेराइटीहरू धेरै हुन्छ क्या दाइ, यहाँ हेर्नु न ल।
पोर्क पनि यति देख्नुहुन्छ तपाईँले, मासु अनि ल दालहरू भइहाल्यो।
हाम्रो जितेन्द्र दाई युट्युबर,
अब हामी खान्छौँ है त। यहाँ दिदी हुनुहुन्छ, होटलको सञ्चालक दिदी, उहाँसँग केही कुराकानी गर्दैछौँ। दिदी तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
हजुर, मेरो पनि स्वागत छ हजुरलाई।
अनि तपाईँको नाम,
मेरो नाम गोमाया गुरुङ,
घर चाहिँ कता हो तपाईँको?
घर हाम्रो गोर्खा।
गोर्खा है।
हजुर,
अनि यहाँ होटल सञ्चालन गर्न थाल्नुभएको कति भयो?
यहाँ होटल सञ्चालन गरेको त आज 20 दिन भयो।
20 दिन भयो होइन। यहाँ चाहिँ के के विशेष के के आइटमहरू पाउँछ तपाईँहरूकोमा?
आइटम त अब सकेसम्म अहिले चाहिँ अलि नयाँ नयाँ परेको छु, सबै कुरा पाइन्छ।
हजुर सबै।
सबै अब खाना पनि नर्मली सस्तो सस्तोमै छ, चिकन होइन, मटन अनि बङ्गुर अनि त्यसपछि बफ, हरेक चिज हरेक आइटममा बनाउनुहुन्छ।
हजुर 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 हजुर।
बनाउन चाहिँ
अनि ठ्याक्क तपाईँहरूले बोर्ड पनि राख्नु भयो, नयाँ थाल्नु भएन है यहाँ?
हजुर नयाँ थालेको छु। अब गोर्खाली दिदीबहिनी दुई बहिनीको हो, अब दिदीबहिनीको अनि बोर्ड बनाएर टाँस्नै बाँकी छ।
हजुर। ठ्याक्कै यो ठाउँलाई के भन्छ दिदी तपाईँहरूलाई?
यो ठाउँलाई ठ्याक्कै चाहिँ गङ्गा हल होली गार्डन स्कुलनिर कलेजनिर भन्छ।
अहिले डेली चाहिँ कतिजना खाने कस्टमरहरू हुनुहुन्छ डेली?
डेली त खासै कस्टमर यति भनेर चाहिँ फिक्स चाहिँ हुँदैन, कुनै दिन 100-150 जना भइहाल्छ के अरे, कुनै दिन अब 50-60 जना पनि भइहाल्छ होइन।
हजुर। नयाँ नयाँ पनि त्यत्रो धेरै कस्टमर गरिसक्नु भएको छ है।
कस्टमर त भइसकेको छु।
ल दिदी, अनि हाम्रो दर्शक भ्युवरहरूलाई के भन्नुहुन्छ? भिडियो हेरेर आउन चाहनेहरूलाई
अब भिडियो हेरेर आउनु चाहनेहरूलाई स्वागत गर्न चाहन्छु।
आउनु होला भन्न चाहनुहुन्छ?
न पैसा हिसाब गर्दा।
ल दिदी बिजी बिजी पनि हुनुहुन्छ।
हजुर, म अलि बिजी बिजी नै छु। साबुन सिधै साबुन घुमिनु गएछ छ कि यो मुनि कता हो?
ल दिदी तपाईँलाई thank you है त।
ल अहिले बिजी बिजी टाइम छु म, यहाँ बिचरा उभिरहेको छु, पैसा पनि फिर्ता हुन्छ। तपाईँ दुईजना हुनु भएन? हजुर, ल प्याक प्याक छु।
ल ल भयो दिदी,
ल भैयालाई पनि स्वागत छ है धेरै धेरै। फेरि पछि पनि आउँदै गर्नु ल।
हुन्छ हुन्छ हुन्छ। यहाँ चाहिँ यो चाहिँ चिकन यो रोस्ट होइन, ग्रेभी होला होइन, gravy chicken roast pork.
Gravy, chicken gravy, chicken roast, pork, अनि उताको त्यो बफ होला होइन,
लगाउनु भयो 160 340 काटेर।
त्यो बफ अनि त्यो चना
ल हाम्रो चाहिँ खाना आइसक्यो।
पापड। अन्तभन्दा यहाँ के डिफ्रेन्ट देख्नुभयो?
हजुर ल हो,
अन्तभन्दा यहाँ के डिफ्रेन्ट? दाइ
यहाँ अब खाएपछि थाहा हुन्छ है त।
धेरै भेराइटीहरू छ हेर्नु न। मलाई चाहिँ पोर्क चाहिँ अलिक त्यो बोसो र त्यो टिन भएको राखिदिनु,
पोर्क चाहिँ यो
उहाँले के खानुभयो? अर्को दुईवटा भात।
ल ल खाऊँ, ट्राई गरौँ ग्रेभी।
बोसोको र खै पोर्कको झोल खाइरहँ त। ल
ल हामी चाहिँ अब
मलाई चाहिँ चिन्नु हुनुहुन्न नि, म चाहिँ हेमराज राई हो, फुड ब्लगर हो। दाइ यो कस्तो हुन्छ टेस्ट गरी हेरौँ ल, पोर्कको झोलसँग।
ल
वाह, काइदा छ।
रस पनि रहेछ है चिकन, ट्राई गरौँ है त।
यस्तो 3 लेयरको मासु खान मजै छुट्टै छ।
साग इस्कुसको मुन्टो रहेछ यो,
साग कस्तो छ त? साग के छ?
ठिक छ। तर म पनि निस्क्यो कि
ठिकै छ त साग।
म पनि निस्क्यो कि निस्किनँ है यता।
हामीले चाहिँ चिकन रोस्ट अनि बफको ग्रेभी अर्डर गरेको। चिकन रोस्ट नै ट्राई गरेको। चिकन रोस्ट
चिकन रोस्ट मिठो छ। म पनि निस्किएको छु भाइ, म निस्किएको छु।
चिकनको रस नै ट्राई गर्नु त दाइ।
ल चिकन रस
रसमा चाहिँ मलाई चिकन बेस्ट लाग्यो दाइ।
रसमा
ए चिकन भन्दा त बफ, ए बफ रे पोर्क। भाइ पोर्क, भाइ पोर्कको रस ल्याइदिउँ न। बङ्गुर, बङ्गुर। तपाईँलाई के को मन पर्यो रस?
रस पोर्कको पनि मिठै छ।
पोर्क हो, बङ्गुर हो?
हजुर
त्यसलाई अलग
त्यो होइन, यसमै हजुर यहाँ यो त चिकनको रस हो।
ल यहाँ पोर्क खान चाहिँ बेस्ट रहेछ।
अन्ताको भन्दा धेरै भेराइटीहरू छ है दाइ। साग भयो, पापड भयो।
तरकारी दुई तरकारी। मिठो रहेछ।
मलाई यो पोर्कको रस बबा लाग्यो।
पोर्कको रस
ए थप खाना भाइ।
एकदम
भयो भयो।
म थोरै मात्र ल, ल भयो,
दाल के कस्तो रहेछ?
हालिदिनु। हालिदिनु। त्यो मुन्टा चाहिँ छैन, साग चाहिँ छैन मुन्टा, त्यो साग चाहिँ हाल्नु,
मलाई त्यो आलु आलु हाल त भाइ। भयो, मुन्टा ल्याऊ।
सागको मुन्टा ल्याइदिएको। यो चामल पनि राम्रै रहेछ होइन।
राम्रै हजुर।
भने यही तिजमा नाच्नु खोजेको क्या हो भने।
फ्राई चाहिँ हाम्रो मचिँदैछ, मोटाइने हो कि
सुन्दै छैन नि भाइ आज त।
मलाई पोर्क बबा लाग्यो यार दाइ।
यता यता दिनु।
आज सात दुईटा खाना लगाउने नानी।
हो त्यति।
Gravy, chicken gravy.
रोस पनि बबाल छ है दाइ।
एकदम मिठो रहेछ।
दाल ट्राई नगर्ने तपाईँ?
दाल थोरै हालिदिनु न। ल
अचार नै कायदा रहेछ।
अचार पनि मिठो छ।
यो ठाउँमा चाहिँ पहिला पोर्क पाउँदैन थियो, के अरे अहिले चाहिँ पाउने रहेछ।
पोर्क पहिला पाउँदैन थियो यहाँ।
दाइको लागि अझैसम्म सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नु। तपाईँको एउटा सब्सक्राइबले हामीलाई धेरै मोटिभेट हुन्छ। र हामी अब अपकमिङ भिडियोहरू के कस्तो बनाऊँ, कुन ठाउँमा जाउँ, कुन फुडहरूको रिभ्यू गरौँ, कमेन्ट गर्नु है त।
यो चाहिँ बङ्गुर।
बङ्गुर त अघि नै सकेँ मैले, मिठो भएर।
गिलास पाउनु होइन हजुर। यता छ खाना तपाईँलाई के अनुसार बाबु खाना।
म पनि खाने भने चोखो छ।
नखाने?
अँ
यहाँ सलाद नै काँक्रा मुला त्यस्तो दिने, कोही कोही ठाउँमा काँक्रा गाजर मात्रै दिन्छन्, कोही ठाउँमा के। यहाँ चाहिँ भेराइटीहरू धेरै छ। मैले त मुला खानै हुँदैन, मलाई त भातहरू त्यो हुन्छ, खाइदिने यत्तिकै
किन? घटिन्छ होइन,
पानीमा हालेर खाएँ म त।
यो अलि चुस्ने मात्र। अनि यहाँको खाना कस्तो लाग्यो भाइलाई?
मेरो त बबाल हो, मैले त पहिल्यै खाइरहेको। र मैले मेरो भिडियो हेर्नुहुन्छ भने यहाँको खानाको नि ब्लग देख्नु भएको होला। तपाईँलाई चाहिँ कस्तो लाग्यो, रेटिङ कति दिने 10मा?
10मा 8.5।
म पनि बङ्गुरमा 9, चिकनमा 8.5।
चिकन पनि राम्रै थियो होइन,
यहाँ तर बुङ्गुर चाहिँ एक्स्ट्रा लेभलको थियो है, बबाल
बङ्गुर पनि मिठो थियो बबाल, तर चिकन पनि त्यो रोस्ट मिठै नै थियो।
मिठै थियो,
अनि तर रसको कुरा गर्ने भन्दा चाहिँ बङ्गुरकै रस ग्रेभी मिठो थियो, चिकनको अलिक त्यो पातलो के भन्ने
पातलो अलिक हुन्छ नि त्यस्तो थियो।
त्यस्तो थियो। तर यहाँ आउनुभयो भने बङ्गुर पनि ट्राई गर्नु होला, चिकन पनि ट्राई गर्नु होला। अब त्यो
यहाँ मेरो रिकमेन्डेड चाहिँ बङ्गुर ट्राई गर्नु यहाँको।
तर आफ्नो रुचि हुन्छ नि त, कसैलाई चिकन खान, कतिलाई अब मसलाहरू कम भएको खान मन पराउनुहुन्छ कतिले। तर तपाईँहरू एकचोटि चाहिँ आएर ट्राई गर्नु होला। लोकेसन एकैछिन पछाडि भन्ने नै छौँ।
ल यो खानाको प्राइस कुरा गर्दाखेरि चाहिँ यो चिकन खानाको 170
यहाँ आएर पोर्क बफको पनि 170, पोर्कको 180, सादा खाना 120 कि कति भन्नुभयो।
अनि 180, 120 हो सादा खाना।
तपाईँहरू आउनु होला, यो भिडियो हेरेर यहाँ खाना आउनु होला है। सबैजना यहाँ बस पार्क एरिया नजिकै माछा पोखरीदेखि यो बालाजुको बिचमा छ। तपाईँले दक्षिणकाली होटल, न्यू दक्षिणकाली होटलको अपोजिट, ठ्याक्क दक्षिणकाली गेस्ट हाउसको अपोजिट।
दक्षिणकाली होइन, दक्षिणकाली होटल। यो तपाईँले लोकेसन पाउनु भएन भने गुगल म्यापमा होली गार्डन स्कुल भनेर आउनु, होली गार्डनको ठ्याक्कै यता साइडमा।
तर नाम छैन, उहाँहरूले न भर्खर थाल्नु भएको रहेछ, त्यो भएर नाम छैन। अब नाम राख्नुहुन्छ होला केही। ल यहाँ होटलमा आउनको लागि चाहिँ हेर्नु, यो होटल हो, होटल चाहिँ तपाईँले देख्दै हुनुहुन्छ। नाम चाहिँ छैन, राखेको छैन, तर यो लोकेसनमा आउनको लागि चाहिँ होली गार्डन स्कुल त्यहाँ देख्दै हुनुहुन्छ, होली गार्डन स्कुल। त्यहाँ गुगल म्यापमा होली गार्डन स्कुल टाइप गर्नुभयो भने पनि हाम्रो पठाओ इनड्राइभ चालकहरूलाई त थाहा हुन्छ होइन, गुगल म्याप चलाउन। उहाँहरूले चाहिँ होली गार्डन स्कुल टाइप गर्नु भयो भने गुगलमा देख्नुहुन्छ। त्यहाँदेखि अलिकति यता या त होटल न्यू दक्षिणकाली छ, त्यो होटल न्यू दक्षिणकालीको चाहिँ ठ्याक्कै अपोजिट आउनुभयो भने यहाँ खाना पसल देख्नुहुन्छ तपाईँले। मजाले यहाँ चाहिँ यस्तो ठाउँहरू।
यो ठाउँको चाहिँ एक्ज्याक्टली लोकेसन भनेको चाहिँ यो पहिला यो गङ्गा हल थियो, अहिले गार्डन मार्ट बनाएको छ अहिले त्यहाँनिर। गङ्गा हलको ठ्याक्कै अलिकति साइडमा तपाईँको यो माछापोखरी र बालाजीको ठ्याक्कै बिचमा छ यो लोकेसन। पठाउ राइडर वा बस पार्कमा कोही गाउँबाट आउनुहुन्छ भने उहाँहरूको लागि चाहिँ बेस्ट लोकेसन हो यो त। ल तपाईँ पनि एकचोटि आएर अवश्य ट्राई गर्नु होला। ल यति के भन्दैन अब भिडियो टुङ्गाउनु।
अब चाहिँ यो भिडियोबाट चाहिँ इन्ड गर्न चाहन्छौँ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, कस्तो लागिरहेछ, कुन कुन ठाउँदेखि तपाईँले हेर्दै हुनुहुन्छ, प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले हेरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो भने चाहिँ हामीलाई यस्तै फुडसँग रिलेटेड भिडियोहरू बनाउनलाई हौसला मिल्नेछ र पछि भइ नै गयो भने हामी तपाईँको गाउँठाउँमा पनि आएर, तपाईँको सहरतिर आएर पक्कै पनि फुड रिभ्यू गर्ने नै छौँ होइन, देशभरि भन्दै भन्दै यो भिडियोबाट चाहिँ हामी दुवैजना बिदा हुन्छौँ।
नमस्ते, अर्को भिडियोमा भेटौँला है त।
बाई। ल म नि हेमराज राई, मेरो नि यो फुड ब्लग छ, त्यहाँ गएर नि चेकआउट गर्नु होला दाइकोबाट हेर्नु।
ओके, अनि अर्को भिडियोमा हामी भेट्ने नै छौँ, भाइको भिडियोमा पनि फेरि भेट्नेछौँ हामी।
ओके बाई दाइ, Subscribe guys.
बाई।